चाहिँ होइन, अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सबैजनालाई welcome छ मेरो भिडियोमा चाहिँ। अनि म चाहिँ आज ड्युटीमै छु साथीहरू। यार, कस्तो देखेको अनुहारमा यहाँ फेरि हेर्नु न, पिम्पल आएर कस्तो छ। यता नि आउन आउन सुरु गरेर हो कि के हो। अनि म चाहिँ यहाँ ड्युटीमै छु साथीहरू। अनि त्यसपछि आज चाहिँ मैले एउटा प्लान सोचिरहेको छु क्या। आज चाहिँ होइन, मेरो जेठी दिदीको र मेरो जेठी दिदीको छोरी जापानमा छ होइन, आमा छोरीको आज बर्थडे छ एकै दिनमा। अनि मैले चाहिँ सरप्राइज दिने सोचिरहेको छु। अनि त्यसपछि अब म चाहिँ केक किन्न गइरहेको छु साथीहरू। फुल भिडियो हेर्नु होला है त। केक किनेर सरप्राइज दिने विचार गरिरहेको छु मैले। अब छोरी त जापानमा छ, भए पनि अब दिदीलाई है छोरीको नाममा पनि केक काट्नु पऱ्यो भनेर सोचिरहेको छु साथीहरू। त हेर्दै गर्नु होला है त। म चाहिँ यहाँ तरकारी किन्न आइरहेको छु। तरकारी बजार भने फेरि अपोजिटमा चाहिँ तरकारी बजार छ। के किन्ने हो यार? तरकारी किन्नु पर्यो अनि गएर बल्ल केक किन्ने हो साथीहरू।
यतिको मात्रै हस्, यतिको मात्रै भयो।
साथीहरू, मैले चाहिँ होइन केक पनि किनिसकेँ है। केक त किन्यो, अब कहाँ राख्ने हो? धेरै कस्तो अप्ठ्यारो यार। केक अब नारको अरू भिडियो चाहिँ अब घर गएपछि हेर्नु होला है। अब घर गएपछि मात्र भिडियो बनाउँछु म। अब स्कुटी चलाउन गइरहेको छु, म घर जाँदैछु गाइजहरू। यो चाहिँ हाम्रो हेटौँडा बजार है। तेरो बर्थडे सधैँ आउँछ। छ्या, स्प्रे रेडी मात्र एउटा त राख्न अहिले यसलाई। यस बर्थडे गर्नलाई अब गाई पाल्दा क्या ठिक्क छ अब।
कहाँ छैन यो त।
ल उही त्यसो भए त।
Happy birthday to you, happy birthday to you, happy birthday dear Bimala, happy birthday to you. राति यिनीहरूले भन्यो भने राति मैले गर्ने प्लान गरिरहेको थिएँ कि अहिले गर्ने भने नि लास्टमा त अर्का घरमा पो रहेछ, छिमेकी घरमा।
ह्याप्पी बर्थडे टु
अहिले फेरि केक काट्नुपर्छ।
अहिले राख्नु।
ल, यो चाहिँ मेरो तर्फबाट गिफ्ट हो। अब गिफ्ट हो कि केक हो?
हजुर।
अवस्था यहाँ।
ल ल ल।
अब गिफ्ट त अब दोकानै बन्द भएछ सबै।
त्यो पनि बर्थडे गिफ्ट
गिफ्टै ल्याउनु पर्दैन फेरि।
गिफ्ट चाहिँ केक हो क्या,
त्यो के हो?
आफैले खानलाई केक लिएर आयो क्या। सबले केक मात्र लिएर। मासु चाहिन्छ है, मासु चाहिन्छ। अब मासु के बोकेर ल्याउनु भन्दै फेरि म केक किन्न गएको, फेरि त्यहाँ दाजुभाइकोले भन्दै थियो केक लगिसक्यो भन्छ।
700को मासु लिएर।
त्यहाँको दाईहरूले फेरि चिन्छ नि त मलाई। अनि त्यसपछि केक त लगिसक्यो भने, अनि त्यसपछि
आमा छोरी भनेपछि त ए त्यही भएर हामीले लिएर आएको थियो अलिकति अगाडि लिएर।
भन्दै थियो। अयो।
किन ल्याइराखेको?
खानेकुरा।
अनि यहाँ तिनवटा केक देखाउनु पनि खाइसक्यो।
एउटा केक बोकिसक्यो।